आज हामी पढ्दैछौँ सेक्स एजुकेसन। तर गोकुल बास्कोटाजीले बिप लगाइदिनुहुन्छ, त्यही भएर बिप एजुकेसन।
पेज नम्बर 36 हो सर।
तँलाई यही च्याप्टरको त पेज नम्बर याद हुन्छ होइन? तिमीहरू पढ होइन, केही छ भने मलाई सोध।
सर, सेक्सलाई नेपालीमा के भन्छ?
सेक्सलाई नेपालीमा बिहेपछि मात्र भन्छ।
अनि सर थ्योरी मात्र, प्र्याक्टिकल?
बुवालाई फोन गरौँ, गर्छस् प्र्याक्टिकल, बोलाइदिउँ। यो हटा, यो हटा, यही दुईजना। प्र्याक्टिकल कहिले हुन्छ? प्र्याक्टिकल कहिले हुन्छ? यो पनि ल। यसरी जिस्केर पढायो हो नि त सेक्स एजुकेसन। अनि कसरी हुन्छ जनसङ्ख्या कन्ट्रोल? किन पाइरहेछ मान्छेले बच्चा, मैले बुझ्नै सकिरहेको छैन क्या। बुझ्न खोज्नको लागि मम्मीलाई फोन गरेको थिएँ मैले। हेलो मम्मी, गोड लागा त नि, मलाई किन पाउनु भएको? थाहा छैन, जा गएर तेरो बाउलाई सोध। पापा गोड लागा त नि, मलाई किन पाउनु भएको? जा गएर समाजलाई सोध। आज म समाजलाई सोध्न आएको छु किन पाएको। यसले बुझ्दै जाँदा होइन, मेरो घरमा चाहिँ पहिला मेरो दिदीलाई पाउनु भएको रहेछ क्या मम्मीले। अनि दिदीलाई पाएपछि हुन्छ नि गाउँमा पुरा शोकको वातावरण छ क्या। मिश्राको बुढीले के पायो के पायो, ए घाटा भयो घाटा भयो, 40 लाख दाइजो के पायो। हजुरबाउले आमासँग 3 महिना बोल्न नदिएको बाउलाई, चिठी लेख्थे एकअर्कालाई, त्यो पनि बन्द गराइदिएको। त्यसपछि 3 महिनामा आमालाई फकाएर बुवाले कुरा गरेर ल्याउनु भयो, त्यसको 9 महिनामा मलाई पाइदिएको। मलाई पाएपछि छुट्टै छ वातावरण घरमा। मिश्राको छोराले छोरो पायो छोरो पायो छोरो पायो, 40 लाख फिर्ता आयो फिर्ता आयो फिर्ता आयो। मेरो हजुरबाउ पागल भइरहेछ, मलाई बोकेर लगेर छतमा बाहुबली गरिरहेछ। गाउँका सबै मान्छेहरू हो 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 गरिरहेछ। अनि यसो बुझ्दै जाँदाखेरि चाहिँ म मेरो मम्मीको मिश्रा परिवारमा टिकिरहने सर्टिफिकेट रहेछु क्या। अनि मेरो दिदी पाउँदाखेरि किन दुखी थियो भन्ने कुरा म बुझ्नै सक्दिनँ क्या। मेरो दिदी मभन्दा लास्टै स्ट्रङ छ क्या। म अहिले 19 वर्षको उमेरमा होइन, पानीको जार बोकेर ब्याकग्राउन्डमा हे सा रुद्र सा, पछाडिबाट दिदी ग्यासको सिलिन्डर बोकेर आएर who run the world girls, who run the world girls गरेर। मेरो आमा बाबुलाई आफू लास्टै प्रोग्रेसिभ लाग्छ क्या। हामीले दुईवटा बच्चा मात्र पाएको, एउटा छोरी एउटा छोरा ठिक्क। दुईवटा मात्र पाएको होइन, दोस्रो सन्तान छोरा भएर रोक्या हो। के किन ठुलो कुरा के हो छोरा पाउनु? छोरा पायो भने पाप मेट्छ अरे। यो बुढोलाई पाप चाहिँ गर्नु छ। पाप त गर्ने नै हो जिन्दगीमा। छोराले आएर पिण्डदान गर्छ, मेटाइदिन्छ नि। पाप मेट्छ छोरोले। छोराले आएर ऋण तिर्छ भनेर बाबुहरू ढुक्क भएर लोन लिइदिरहेछ क्या। अब जनसङ्ख्या बढाइ बढाइ छ नि त नेपालको, मान्छेले दुई चारवटा बच्चा पाइदिरहेछ क्या, एउटाले त केही गर्ला भनेर। पपुलेसन ग्रोथको मेजर कारण चाहिँ चाइल्ड मोर्टालिटी हो क्या। बच्चाहरू पहिला पाउँदाखेरि बच्चाहरू मर्दिन्थे होइन, अनि त्यही भएर धेरै बच्चाहरू पाउँथे क्या मान्छेले। तर कसैले पनि चाइल्ड मोर्टालिटीको कारण सोचेन क्या। चाइल्ड मोर्टालिटीको कारण चाहिँ चाइल्ड म्यारिज हो क्या। अब 14 वर्षको बच्चाले बच्चा पाइरहेछ यार। बच्चाले बच्चा पाएर त बच्चा बाँच्दैन नि त। एसएलसीको फर्म भर्ने उमेरमा माग भरिदिरहेछ। जनसङ्ख्याको इक्जाम दिन बच्चा बोकेर आइरहेछ त्यो बिचरा। कसरी हुन्छ परिवार नियोजन लेख्दाखेरि के के गरिरहेछ मम्मी। पपुलेसन ग्रोथ केले रोक्छ भनौँ त? भन्न गाह्रो भइरहेछ, युज गर्ने कहिले कसरी, जिस्काउन मात्रै। गफ गफमा ए हेर्न यो त त्यस्तो रहेछ। कस्तो चाहिने कुरालाई कस्तो नराम्रो इमेज बनाइदिएछ कि समाजले। अब नेपालमा युज गर्न मिल्ने इन्भाइरोमेन्ट पनि छैन क्या त्यो कुरा। मेरो नि बाले हेर्छन्, डर त छ नि कस्तो यार। टिभीमा गएर छोरोले कन्डम भनिरहेछ, कुट्दैनन्। हेर्नु, बिहेभन्दा अगाडि सेक्स चान्सै छैन, समाजले मान्दैन, युज भएन। बिहेपछि बच्चा पाउनै छ।
मलाई त त्यसको युज बच्चा बेलामा ब्यालुन बनाएर फुराएर उडाउने मात्र थियो जस्तो लाग्यो। म बेला बेला सोच्थेँ यो कुन चाहिँ ब्यालुनमा टुप्पो हुन्छ बे। अर्को शब्द युज गरिरहेछ, हेलमेट हेलमेट भन्छ, टोपी टोपी, छत्री छत्री। कन्डमलाई हेलमेट मानिरहेछ, बिएलाई लाइसेन्स मानिरहेछ, बुढी कुट्ने लाइसेन्स, चाइल्ड अब्युज गर्ने लाइसेन्स, म्यारिटल रेप गर्ने लाइसेन्स, युज त हुनै पाएको छैन नि त। त्यसरी बढेको हाम्रो जनसङ्ख्या हेलमेटले कसले रोकोस्? कुलमान घिसिङको ठुलो हात छ जनसङ्ख्या रोक्नमा। पहिला पहिला गाउँघरमा बत्ती हुन्थेन, के गर्ने? कुलमान घिसिङजी आउनुभयो, बत्ती आयो। अब सबैजना घरमा बसेर टिभी हेरिरहेछ, टिभीमा बागवान चलिरहेछ, बागवानमा आमाबाउलाई बच्चाहरूले घरबाट निकालिरहेछन्, झन् बच्चा पाउन मन लागिरहेको छैन, आमाहरूले बसेर टिभी हेर्नु परिरहेछ, टिभीमा नागिन आइरहेछ, नागिनको एउटा क्यारेक्टर मर्दाखेरि घरमा शोक हुन्छ, सम्भोग हुँदैन। त्यसरी रोकिरहेछ नि त नेपालको जनसङ्ख्या। अरू केले रोकिरहेछ जनसङ्ख्या थाहा छ? प्राइभेट कलेजहरूले। कति महँगो फी, दुईटा बच्चा पाउनै मिल्दैन यार काठमाडौँमा। मलाई बच्चा पाउनै छैन क्या फी स्ट्रक्चर हेरेर। त्यसको एक वर्षको फीमा मेरो 3टा थाइल्यान्डको ट्रिप आउँछ क्या। म नघुम्नु, बच्चाको माया लाग्छ तर नभएको बच्चाको त लाग्दैन नि यार। सरकारले अरू तरिकाहरू ल्याइरहेछ क्या जनसङ्ख्या कन्ट्रोल गर्नलाई। एउटा सर्टेन ग्रुप अफ मान्छेहरूलाई नागरिकतै दिएको छैन क्या। नागरिकतै दिएन भने कसरी हुन्छ जनसङ्ख्या वृद्धि? बढोस् न बढोस्, पा जति नि पा, म गन्दै गन्दिनँ। जनसङ्ख्या बढ्नुको सबसे ठुलो कारण कृषि प्रधान देश रे नेपाल, होइन? किसानहरूले धेरै बच्चा पाउँछन् भन्छन्, किन नपाओस् बिचरा। किसानहरूलाई हरेक वर्ष हुन्छ नि, अँ यो बाली त बाली राम्रो भएन, अर्को वर्ष 2 थान गोरु र 3 थान बच्चा पाइदिनु पर्ला। म अस्ति माइती घर गएको थिएँ होइन, यो फार्मरहरूको प्रोटेस्ट भइरहेको थियो त्यहाँ होइन, गनेर 45जना मान्छे छ क्या। एउटा किसानले 6वटा बच्चा पाएको भए 12वटा किसानको 72वटा हुन्थ्यो क्या। त्यहाँ 72जना हुन्थ्यो क्या उनीहरूको अधिकार माग्नेलाई। जोसँग पैसा छैन त्यसको बालबच्चा नै हो कि त्यसको सम्पत्ति। 1.5 अर्ब पैसा तिमीहरूले खाइदिएछौ। यो फ्रस्ट्रेसनले हुन्छ नि कुन दिन एउटा किसान हुन्छ नि दिमाग ह्याङ भएर हलो लिएर माइती घर जोत दिन्छ होला क्या। सरकारले क्या दामी स्ट्रेटेजी ल्याएको छ क्या जनसङ्ख्या कन्ट्रोल गर्नलाई। बाँच्नै गाह्रो बनाइदियो भने त पाउँदैन नि त मान्छेले। धन्यवाद, thank you guys, that's my time.
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Buda Subba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Streaming partner, Video Pasal. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.